रविजीको बालेनजीको उदय भयो र त्यसले यसलाई समाजलाई न्याय पनि गर्यो। यो अति भएको थियो, अत्याचार भएको थियो, कोही मान्छे आइदिएको भए हुन्थ्यो त्यस्तो भन्ने एउटा चाहिँ समाजले कोही मान्छेको प्रतीक्षा गरिरहेको थियो। अहिलेको चुनाव चाहिँ जनताले चुनाव लड्नु भयो, हामी त प्रतिनिधिको रूपमा मात्र आएको, वैकल्पिक शक्ति होइन। हामी होइन, हिजो पनि हामी जस्तो चाहिँ जेठो जन्मिनु माइलो जन्मिनु भनेको जेठोको विकल्पमा जन्मिएको हो र होइन, ऊ पनि आफ्नो एउटा शक्ति लिएर आएको हुन्छ।
अब त मेन स्ट्रिम हो
रासपाले आफै बहुमत ल्याएको छन्। दुई तिहाईको सहयोगमा उहाँले संविधान संशोधन गर्न चाहनुहुन्छ भने, प्रदेश संरचना खारेज गर्नुहुन्छ भने हाम्रो 5 जना सांसद लगेर उहाँलाई गाभिदिन्छु, पुर्याइदिन्छु दुई तिहाई। यदि उहाँले हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य घोषणा गरेर संविधान संशोधन गर्नुहुन्छ भने हाम्रो साथ हुन्छ। र अर्को कुरा, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा उहाँहरू जानुहुन्छ, संविधान संशोधन गर्नुहुन्छ भने उहाँको जुन सिट पुगेको छैन त्यो सिट राप्रपा थप्न तयार छ।
यदि अहिले रासोपाले बचाएन भने यो देश बचाउन गाह्रो छ। त्यसपछि यो लास्ट अवस्था हो, रासोपाले बचाउनै पर्छ। फ्रस्ट्रेसन नआओस् भन्नलाई नै काम गर्ने हो। डेलिभरी दिनुपर्छ पब्लिकलाई, हामीले पब्लिकसित हामीले टचमा बसिराख्नुपर्छ। यो कारणले गर्न सक्यो, यो कारणले गर्न सकिएन।
पाप र अपराधबाट मुक्त हुने कसैलाई पनि त्यो छुट छैन। पनि सिधा कुरा के हो भने कानुनको कार्यान्वयन हुनु पर्यो।
आज निर्मला पन्तका हत्यारालाई कारवाही भइदिएको भए अहिले इनिसा विकमाथि यो घटना नहुन सक्छ।
जेनजी आन्दोलनमा पाइ पाइ कारवाही लिएर पहिला चाहिँ यिनीहरूलाई चाहिँ जेल हाल्ने अभियान चाहिँ गर्नुपर्छ।
एउटा छोरीको न्यायको लागि चाहिँ सबैले लड्नुपर्छ।
23 गतेको घटनामा त सिफारिस नै गरेको छ, तपाईँहरूले चाहिँ कसरी कारवाही गरेको?
त्यति पनि छैन। ए तपाईँको के सिफारिस त त्यत्रो देखिया छ, ल्याएर भित्र हाल्नु, त्यसपछि थाहा भइहाल्छ नि। होइन, अब देशको प्रधानमन्त्रीदेखि लिएर गृह मन्त्रालय चाहिँ यसमा जिम्मेवार हुनैपर्छ।
कसलाई चाहिँ राख्ने त्यहाँ?
क्लियरै छ, यसमा पिक्चर क्लियर छ, ल्याउनुपर्छ।
उहाँहरूलाई तपाईँहरूले कारवाहीमा ल्याउन सक्नुहुन्छ?
बालेनजीले कारवाही गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीले वा अब बन्ने सरकारले कारवाही गर्ने भन्ने होइन। अपराध गरिसकेपछिको कारवाही हो यो। यति बेला जो आए पनि कारवाही गरिनु पर्थ्यो।
एकपटक फेल हुँदैमा फेरि सधैँ फेल भइन्छ भन्ने पनि हुँदैन।
अब रवि बालेन भन्ने कुरा होइन, यहाँ हरिमोहन भण्डारी पनि छ, यहाँ अर्को पनि छ, XYZ छ नि।
आलो काँचो आए भन्ने पनि हामीले कहीँ कतै सुनेका छौँ। अब बुढो पाको हलदार साहबहरूले अब चिन्ता गर्नु पर्दैन। उहाँहरू 28 वर्ष 30 वर्ष चाहिँ सेवा गर्नुभयो, हलदार साहबलाई धन्यवाद छ। अहिले जति पनि यङ तन्नेरीहरू जो आएका छन् यी सबै फ्री कम्पिटिसनका इन्सपेक्टरहरू हुन्। त्यो तालिम लिएर आएका छन्, त्यो योग्यता, त्यो विज्ञता, त्यो क्षमता राखेर आएका छन्। त्यसैले बुढो हलदार साहबहरूले धेरै चिन्ता गर्नु पर्दैन। नयाँ अहिले फ्रेसका जो इन्सपेक्टरहरू छन् यी सबै फ्री कम्पिटिसनका इन्सपेक्टरहरू हुन्। त्यो क्षमता देखाएर त्यो मैदानबाट त्यो तैरिएर आएका हुन्।
म पनि मन्त्री होला भनेर आइरहेको छु, अर्कोले पनि भने हुन्छ। त्यो नेचुरल कुरा, यसले धेरै ठुलो अवस्था हामी पनि त छौँ त्यो इच्छा शक्ति छ।
कुन मन्त्री बन्ने चाहनुहुन्छ भन्नुहोस्?
म जे दिन चलाउन सक्ने ममा खुबी छ, क्यापासिटी छ। मैले भूमि सुधार सम्बन्धी काम गरेको मान्छे हो, जग्गाको कारोबारको कुरा गर्दाखेरि पर्यटनका कुरा छन् यो भित्र, होइन? अब नसके होइन, म भूमि सुधार मात्र होइन, म जे दिन चलाइदिन्छु।
भूमि सुधार मन्त्री बन्न चाहनुहुन्छ तपाईँ?
म चाहनेको कुरा गर्नुहुन्छ देशको प्रधानमन्त्री भने चलाउन सक्छु भन्ने ममा हिम्मत छ, ममा इच्छा शक्ति छ क्या।
रवि लामिछाने बालेन शाहसँग के छलफल भइरहेको छ?
प्रचण्डजीले भन्नुभएको छ कि अब पनि लिड त गर्ने मैले नै हो, रासोपालाई मैले नै नेतृत्वमा लानुपर्ने हुन्छ।
हिरा र झुसिल किरा तुलना हुँदैन। गीत गाउँदा चाहिँ मेरो माया हिरा चाहिँ, म त झुसिल किरा चाहिँ भन्न चाहिँ हुन्छ। हिरा र झुसिल किरा एकै ठाउँमा राख्न मिल्दैन।
हामीलाई।